हुन सक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले त्यो मात्रै उपचारले तपाईँको बच्चा किशोर किशोरी सन्चो नहुन सक्छ। तपाईँले गहिराइको बिमार खोज्नै पर्छ। जस्तो CTLA-4 deficiency भन्ने रोगमा हेपाटाइटिस, युभिआइटिस, छालामा घाउहरू, गाँठागुठी, रगतमा कमी सबै कुरा हुन सक्छ। त्यसको लागि हजुरले एउटा एउटा लक्षणलाई समातेर उपचार गर्नुभयो भने त्यो बच्चाको पूर्णतया निको हुनै सक्दैन। तर CTLA-4 deficiency भनेर डायग्नोसिस गर्नुभयो भने हामीले अस्ति भर्खरै पनि गरेका छौँ। त्यस पछाडि तपाईँले एबाटासेप्ट भन्ने एउटा मात्रै दबाई सुरु गर्नुभयो भने त्यसको पूर्णतया उपचारको बाटोमा जान सक्छ। त्यसकारण यसरी बारम्बार हुने र लामो समयसम्म रहिरहने समस्याहरूमा लाक्षणिक उपचार भन्दा पनि हामीले त्यसभन्दा नेक्स्ट स्टेपमा के हो, यो समस्या त छँदैछ, जस्तो दम त छँदैछ अथवा छालाको रोग त छँदैछ, त्योभन्दा अगाडि के छ भनेर सोच्ने गऱ्यौँ भने त्यो गहिराइको कारणको पनि उपचारको बाटो सुरु हुन्छ। नमस्कार।